हामी यति बेला सुमित्राको लास भेटिएको ठाउँमा आएका छौँ। भनेपछि सुमित्राको लास भेटेको ठाउँ यो।
हजुर।
आजसम्म यति पाल्लो हुर्काइयो।
सम्म होइन, सानोमा कति दुःख गरेर हुर्काउनु भयो, आज अर्काको छोराले यसरी मारिदियो।
हेर्नु न, भित्रै गाडिदिएर अलिअलि पिट्यो भए पनि त काम गरेर खान्थ्यो नि।
मम्मी चाहिँ एकजना चाहिँ केटा आएको थियो, पहिला गयो, पहिला चाहिँ जानुभयो भन्ने खालका कुरा पनि उसले गरिसकेपछि।
दर्शकवृन्द सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम टेकराज थापा हो। म यति बेला अर्घाखाँची जिल्लाबाट तपाईँहरूमाझ प्रत्यक्ष बोलिरहेको छु। छत्रदेव गाउँपालिका वडा नम्बर 4 मा अत्यन्तै दुःखद डरलाग्दो घटना बाहिरिएको छ। यस घटनाको स्थलगत रिपोर्टिङको लागि हामी यहाँसम्म आएका छौँ। आफ्नै श्रीमती श्रीमानले मारेर आफ्नै घरको भान्सामा गाडिएको अवस्थामा फेला परेको न्युज आए लगत्तै हामी उक्त घटनाको वास्तविकता के हो भनेर बुझ्नको लागि आएका छौँ। वडा सदस्यसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी यो हेर्नुहोस्।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी यो अर्घाखाँचीमा छौँ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 को यो अदाले पोखरा भन्नेबाट अस्ति मात्रै एउटा अत्यन्तै दुःखद खबर बाहिरेको छ, जहाँ चाहिँ घरमा 36 वर्षीय किरण गुरुङले चाहिँ आफ्नै श्रीमती 34 वर्षीय सुमित्रा गुरुङलाई चाहिँ हत्या गरेर भान्सा कोठामै गाडेको घटना बाहिरेको थियो। आज त्यही घटनाको बारेमा बुझ्नको लागि हामी यो घटनास्थल आइपुगेका छौँ। त्यति बेला यो घटनाको बारेमा केही जानकारी दिनको लागि बेला यहीँ वडाका वडा सदस्य हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। सर नमस्ते।
नमस्कार। नमस्कार, मेरो नाम प्रकाश बन्जारे।
तपाईँको शुभ नाम? तपाईँ चाहिँ यो वडाको वडा सदस्य?
हजुर, म छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 को चाहिँ वडा सदस्य।
खास गरी घटना चाहिँ कहिलेको छ?
घटना सुन्नमा तपाईँको चाहिँ 12 गते मध्याह्न 12 बजे चाहिँ भएको भन्ने कुरा सुन्नमा आयो। 12 गतेको घटना 12 गतेबाट 13 गते चाहिँ ऊ स्वयं किरण गुरुङले नै मेरी श्रीमती चाहिँ हराई पहिला गई भन्ने खालका चाहिँ कुराहरू चाहिँ गर्दै हिँडेको थियो। र जुन चाहिँ हाम्रो किरण गुरुङकी श्रीमती सुमित्रा गुरुङको माइत पनि यहीँ नजिकै पर्छ र माइती पक्षले छोरी हराई, छोरीलाई के गर्यो के गर्यो भनेर खोज्दै खोजीनीति गर्दै हिँड्दा उहाँहरूले पनि 4-5 दिनसम्म चाहिँ खोज्दै जानुभयो। उसको जुन त्यो सुमित्राको सानो एउटा चाहिँ 9 वर्षको छोरी पनि छ। अनि त्यो छोरीलाई सोद्धा पनि छोरीले कुनै कुराहरू चाहिँ मम्मी कहाँ गई केही गरी चाहिँ भन्ने कुरा गरिन। र छोरीले पनि बरु चाहिँ के भन्यो भने मम्मी चाहिँ एकजना चाहिँ केटा आएको थियो, पहिला गयो, पहिला चाहिँ जानुभयो भन्ने खालका कुरा पनि उसले गरिसकेपछि त्यहाँबाट यस्तै दिनहरू बित्दै गए। करिब चाहिँ 4-5 दिनपछि स्वयं चाहिँ सुमित्रा गुरुङकै भाइ टिकाराम चाहिँ मुखियाले आएर चाहिँ त्यस घरको चाहिँ वरिपरि खोज्दा हेर्दा र बाहिर ऊ चाहिँ आएर खोज्दाखेरि बाहिर चाहिँ सेन्ट आएको त्यस्तो चाहिँ थाहा पाइसकेपछि भित्र गएर के रहेछ त, यहाँ के गनाएको रहेछ त भनेर यसो चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ खाल्टो खनेर उसले चाहिँ ब्ल्याङ्केटमा मजाले ब्ल्याङ्केटमा लोमेर खाल्टोमा चाहिँ पुरेको अवस्था रहेछ। त्यहाँबाट उसले देखेपछि हामी स्थानीय जनप्रतिनिधिलाई उसले चाहिँ खबर गर्यो। खबर गरिसकेपछि हामीले यहाँको हाम्रो चाहिँ पुलिस प्रशासन चौकीलाई चाहिँ खबर गऱ्यौँ। अनि चौकी आएर सबै कुरा चाहिँ त्यहाँ हेर्दाखेरि उसले चाहिँ हत्या गरेर पुरेको कुरा पनि उसले स्वीकार्यो। अनि चाहिँ खाल्टोमा चाहिँ ब्ल्याङ्केटमा लोमेर चाहिँ पुरेको अवस्था।
खास गरी के भएर चाहिँ दुईजनाको केही मोटामोटी के जानकारी भयो?
दुईजनाको बिच मोटामोटी जानकारीमा यिनीहरू चाहिँ एउटा तपाईँको चाहिँ सधैँ चाहिँ नसाको रूपमा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ खानेपिने गर्ने, आफूहरू एक आपसमा लड्ने गर्थे। तर वास्तविक त्यस दिनको चाहिँ घटना के हो त भन्ने कुरा चाहिँ त्यो चाहिँ बाहिर आएन सर। त्यो कुरा चाहिँ नानीले पनि चाहिँ बताउन सकिने त्यस दिनको घटना चाहिँ के भएको भन्ने कुरा।
मतलब रातिको समयमा यस्तो हत्या गरे भने
राति 12 बजे करिब ऊ चाहिँ तपाईँको राति चाहिँ कीर्तनमा गएको अवस्था, अनि कीर्तनबाट फर्केर आएपछि अब रातिमा चाहिँ उसले हत्या गरेको भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यस्तो चाहिँ उसमा आयो।
के छ? प्रहार चाहिँ केले गरे रहेछ?
प्रहार चाहिँ उसले सुरुमा तपाईँको चाहिँ बाँसको लट्ठीले चाहिँ दुई लट्ठी तपाईँको चाहिँ नि पुरपुरोमा हाने रहेछ। अनि त्यसपछि उसले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ होरेक हतियार प्रयोग गरेर हतियारको धारतिरबाट नभएर उल्टोपट्टिबाट गर्दनमा चाहिँ दुई चार पटक गर्दनमा हानेको पनि त्यो चाहिँ देखियो।
मतलब हँसियाको त्यो पछाडि तिखो हुन्छ नि,
तिखो भन्नाले पछाडि तपाईँको धार यता धार हुन्छ, बेडले नै धारतिरबाट नै ठ्याक्कै उसको उल्टोपट्टि उल्टो गरी उल्टो धारबाट चाहिँ उसले त्यसरी हानेको।
त्यो बेड हुन्छ नि, त्यो ए धारतिर उल्टो गरी उल्टो धारबाट त्यसरी हाने भनेपछि गर्दनमा चोट पनि थियो सर।
गर्दनमा हल्का चोट थियो सर, गर्दनमा पनि चोट थियो।
अनि शरीरमा अन्त चोट कहाँ कहाँ केही देख्नु पाउनुभयो तपाईँहरू, सुन्नु पाउनुभयो?
अन्त यस्तो भयो सर, हामी नितान्त नजिक जाने अवस्था थिएन, एकदमै चाहिँ गनाएको थियो। अहिले पनि तपाईँले देखिसक्नुभयो भित्र जाने अवस्था छैन।
गनाएर हामी जान सकेका छैनौँ। र तपाईँको गनाएको थियो चोट चाहिँ तपाईँको अन्त त्यस्तो चोट थिएन, टाउकोमा हल्का चाहिँ चोट थियो भन्ने कुरा चाहिँ पुलिस प्रशासनको पनि थियो। त्यसरी चाहिँ निर्मम रूपले चाहिँ उसले हत्या गरेको थियो।
अनि भनेपछि गाडा चाहिँ भित्रै हो,
गाडेको चाहिँ भित्रै हो सर, भित्रै चाहिँ उसले गाडेर गाड्ने अवस्थामा पनि उसले खाल्टो खनिरहँदा पनि उसले चाहिँ स्वयं आफ्नो 9 वर्षको छोरीलाई चाहिँ उसले आफूले चाहिँ माटो फलाएर, खाल्टाको माटो फलाएर, नानी चाहिँ तिमीले चाहिँ यो माटो फाल्नुपर्छ, यो माटो फाल भनेर माटो फलाएर अनि खाल्टामा पुरेर छोरीलाई नै चाहिँ माथिबाट लिप्न लगाइदिएर अनि चाहिँ घरको चाहिँ भित्र धुरीखामामा चाहिँ लिपेर चाहिँ तपाईँको पालामा चाहिँ बत्तीसम्म पनि चाहिँ छोरीलाई चाहिँ तिमीले दिनदिनै यहाँ बत्ती बाल भनेर उसले चाहिँ एउटा चाहिँ बत्ती बाल्न पनि लगाएको रहेछ।
भनेपछि भित्रै मारेर गाडेर अनि बत्ती बाल्ने त्यस्तो सबै गर्दा त्यो त्यत्रो लगभग हराएको 4 दिनपछि भेट्या भन्ने हो।
हजुर, हराएको यस्तो भयो, यिनीहरू तपाईँको चाहिँ झगडा आपसमा झगडा गर्ने, आपसमा झगडा कोहीले चाहिँ माइततिर गएर पनि चाहिँ 2-4 दिन बस्ने र कुनै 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 दिन अन्य ठाउँमा गएर पनि चाहिँ 2-4 दिन बस्ने आउने, यिनीहरूको तपाईँको चाहिँ यो झगडा तपाईँको चाहिँ स्थानीयले पनि अब सामान्य रूपमा लिइसकेको अवस्था थियो। र तपाईँको चाहिँ त्यही अवस्थामा अब राति आएर उसले चाहिँ त्यस्तो चाहिँ गरेछ।
मतलब त्यो हराएको समयमा 4-4 दिनसम्म माइतीहरूले खोज्ने बेला ती हत्यारा जसले हत्या गरे भने स्वीकार्न श्रीमान उनीहरूको प्रतिक्रिया चाहिँ के सुन्नुभएको छ, के भनेछ?
हजुर, उसको प्रतिक्रिया उसले चाहिँ के भन्यो भने उसले स्वयं मसँग पनि एक दिन चाहिँ मैले उसलाई सोधेको छु के हो त भन्दाखेरि उसले चाहिँ मलाई के भन्यो भने उसले नानीलाई पनि चाहिँ काखमा लिएर गइसकेको छ, त्यो घटना भइसकेको रहेछ। नानीलाई पनि सँगै तँलाई चाहिँ के भयो भनेर चाहिँ मैले यस्तै सोध्दै गर्दाखेरि म चाहिँ ठुलो चाहिँ उसमा परेको छु, तपाईँलाई थाहा छैन भन्ने कुरा भयो। थाहा त भन्न के भयो भनेर भन्दाखेरि नानीले भन्छ भनेर उसले चाहिँ छोरीलाई भन्न लगायो। छोरीले चाहिँ मलाई के भन्यो भने साँझ बाबा नगएको बेलामा एकजना चाहिँ परपुरुष घरमा आएको थियो र मलाई चाहिँ मम्मीले सुत्न भनेर माथि पठाउनु भयो, बाबा हुनुहुन्न त्यो, र म सुतेको बेलामा उसले चाहिँ लिएर हिँडेछ भन्नेसम्म चाहिँ छोरीले कुरा गर्दा त्यहाँबाट फेरि पछि चाहिँ स्वयं त्यही किरण गुरुङले चाहिँ मसँग के भन्नु भने यहाँबाट लिएर गएछ, 1000 रुपियाँ आइसी पैसा पनि मैले चाहिँ उसलाई दिएको थिएँ। अनि यहाँबाट ऊ चाहिँ तमघास गुल्मीको चाहिँ जिप पार्कमा झरेछन् केटी र चाहिँ त्यो मेरो बुढी र चाहिँ त्यो चाहिँ केटा। अनि त्यहाँ चाहिँ जिप पार्कमा चाहिँ खानासाना खाएर बस पार्कमा गएर चाहिँ काठमाडौँको नाइटको टिकट काटेर उनीहरू चाहिँ काठमाडौँ गए, मेरो दुले चाहिँ पहिला गई भागी अब आउने भन्नेसम्मका कुरा चाहिँ उसले गरेको थियो।
भनेपछि त्यो बिचमा हरायो मान्छे भनेर खोज्नुको सट्टा उसले चाहिँ अन्त्य केटासँग गयो भन्ने खालको कुरा गरे।
उसले अन्तै केटासँग चाहिँ गयो भन्ने खालको कुरा गरिसकेपछि त्यहाँदेखि स्वयं चाहिँ त्यो सुमित्राको आमालाई छोरी कहाँ गई भनेर चाहिँ गर्दाखेरि छोरीलाई चाहिँ यिनीहरूले चाहिँ बल्ल तपाईँको चाहिँ 2-3 दिनपछि 3-4 दिनपछिबाट यिनीहरूले चाहिँ खोज्न सुरु गरे। खोज्न
त्यो क्रममा अब जस्तै माइतीले पनि त्यही भने अर्कैसँग गयो भन्ने होइन, सबैले त्यही भने, छोरीले पनि त्यही सिकाएर रहेछन्
माइतीलाई पनि अर्कैसँग गए भने छोरीलाई चाहिँ पछि चाहिँ हामीले राम्ररी सोद्धाखेरि छोरीलाई चाहिँ तैँले कसैसँग चाहिँ यिनी कुरा बाहिरहरू चाहिँ गरिस् भने तँलाई पनि यही खाल्टोमा चाहिँ मैले हालिदिने भन्ने खालकोसम्म चाहिँ कुरा गरेको कुरा छोरीबाट त्रास देखाएर।
भने त्यो डर त्रास देखाएर चाहिँ छोरीले चाहिँ त्यो भन्न लगाएर रहेछ।
र हामी चाहिँ तपाईँको त्यसै दिन चाहिँ त्यो जुन चाहिँ घटनाको हामीलाई जानकारी भएपछि राति आउँदा पनि पुलिस प्रशासनसित आउँदा पनि ऊ चाहिँ उपल्लो तलामा माथि तपाईँको चाहिँ उसमा सुतेको, छोरीलाई चाहिँ यस्तै पेटमा चाहिँ चापेर बसेको होइन। र हामीले छोरीलाई तान्न खोज्दा पनि उसले तपाईँको चाहिँ सहज रूपमा चाहिँ छोरीलाई बाहिर आउन नदिएपछि हामीले चाहिँ जबरजस्ती छोरीलाई तानेर चाहिँ मन्दिर झार्यौँ। उसको अवस्था तपाईँको चाहिँ ऊ हिँड्ने डुल्ने अवस्था थिएन, नितान्तै चाहिँ नसाको उसमा थियो।